रचना वाचन।
कविताको शीर्षक निद्रा। सखे उठ, आँखा खोल, कठ्याङ्ग्रिँदो शिशिर सकियो, आँगनको डिलमा गुलाबका हाँगा लदाबदी छन् रङहरूले, सेतो सुगन्ध फैलाएर वायुमा भोगटे फुल्यो, ढोकामा लटरम्म रातो बेगन बेली फुलिसके आरुका गुलाफी फुल, हलुवा बेतका काला हाँगामा लह लह मुना पलाइसके। तिम्रो निद्राबीच नै पूर्ण वसन्त आयो हाम्रो आँगनमा, सन्त भ्यालेन्टाइनको जन्मदिन आयो। सँगसँगै हुडलिँदै आए दुखाउने सम्झनाहरू, म एक्लै कति हेरौँ र भोगौँ यो खपी नसक्नु थकाउने सौन्दर्य। अब त बिउझ, ओर्ल, हिँड तल मूल ढोकासम्म र बाहिर हेर, तिमीले नहेरेरै झरे भने सिर्जनाका यी सप्तरङ्गी पत्र, दृश्य फेरिए भने, बिलाएर गयो भने यो समय सुवास चेतनादेखि छुट्नेछ। एउटा छुट्नै नहुने कालखण्ड हाम्रो जीवनदेखि एक चक्र ऋतु गुजारेर आउने अर्को वसन्तको नियति कसलाई थाहा छ र? कलिलो हरियालीले छपक्क छोपिएको कपुरको रुखमा छेरिएर कोइली प्रत्येक बिहान प्रश्न गर्छन्, त्यो को हो? मस्त निद्रामा रहेको जीवन्त तस्बिर कसको हो? के उत्तर दिउँ? यही भनौँ, जीवन तस्बिर मात्रै हो, सपना मात्रै हो, जीवन छाया मात्रै हो। मान्छे कसरी तस्बिर बन्न सक्छ? तिमीले आफूलाई र मलाई पनि कसरी बिर्स्यौ त्यो एक टुक्रा मिठो चहकिलो समय हाम्रो जिन्दगीको के मिथ्या थियो? साथै हिँडेका मधुरा स्मृतिहरूले पोलिरहेछन् अनेकन भिर र कर्मा, साथै बेहोरेका घाम र छाया। कठोर उकालो काटेपछि शिखरमा टेकेर पसिना पुस्दै एकअर्काका आँखामा मुस्कुराएको क्षण, नबोलिकनै तिमीले भनेका र मैले सधैँ बुझेका सबै सबै कुरा, तिमीले पुछेका मेरा आँसु र मैले तिमीलाई भर दिएर भुइँदेखि उठाएको क्षण कसरी सम्झेनौ तिमीले? भन्ज्याङको पिपलमा बाँधेको रातो ध्वजामा कसिएर हाम्रा अव्यक्त कामनाहरू फरफराइरहेकै छन् बतासमा। कति धेरै सपना देखेका थियौँ हामीले सँगसँगै। बाटाको देउरालीमा तितेपाती टिपेर चढाएको मस्टो र मन्दिरमा साथसाथै शिर टेकाएको भगवानमाथि कति आस्था थियो हामीलाई। लक्ष्य आइपुगेकै थिएन जब अकस्मात तिमी निदायौ र घाम अस्तायो। सखे, एक्लै अन्धकारमा अब कसरी छिचोलौँ म यो निर्जन यात्रा। हरेक पल्ट तिमीलाई हेरेपछि झर्याम झुलुम चर्कन्छ मेरो मनको ऐना, चिन्नै नसकिने गरी टुक्रा टुक्रामा विभक्त तिम्रो तस्बिर। म सधैँ खोजिरहन्छु सिसाका टुक्राहरूमा एउटा सग्लो न्यानो मन, जुन मेरा निम्ति दुख्थ्यो कुनै समय, कहाँ गयो त्यो? मायालु आँखाको कमजोर कमलो हेराइले लखेटिरहन्छ निरन्तर। रात रातभरि आँसु झरालिसकेपछि पनि मैले थाहा पाइनँ कसका निम्ति रोइरहेकी छु, कसका निम्ति डुब्न खोजिरहेछ मेरो चेतना, र कसको हो मनको पोखरीमा हल्लिरहेको त्यो अस्पष्ट प्यारो तस्बिर। सखे, पर्खाइमा छु, कुनै दिन सूर्य उदाउला तिम्रो आँखादेखि र निमिटान्न होला मेरो मनको अन्धकार। धन्यवाद।